www.fewatimes.com.
प्रथम तपाईहरुलाई स्वागत छ। हामी आज गोपीकृष्ण हलको 7 तलामाथि बसेर 70 गतेको दोस्रो दिन यानि कि शनिबार 10 गते आज हाम्रो अपार भिडका साथ 70 गते चलिरहेको छ। आज बिहान उठ्ने बित्तिकै राम्रो न्युज कानमा आयो। भयभरको मल्टिप्लेक्समा चाहिँ हाउसफुलको समाचार सुन्न पाइयो, पोखरामा हाउसफुलको समाचार सुन्न पाइयो, चितवनमा हाउसफुलको समाचार सुन्न पाइयो, यतातिर इटरीमा हाउसफुलको समाचार सुन्न पाइयो। अब सेकेन्ड सोको त रिजल्ट आउनै नै बाँकी छ। त्यसले गर्दाखेरि अत्यन्त ह्याप्पी छौँ। 70 गतेले जुन दर्शकहरूको कुराई र पर्खाइ थियो र सबैभन्दा बढी यसले बढी कलेक्सन गर्ला, बढी आक्रामक तरिकाले यसले पैसा कमाउला भन्दा पनि त्यो त आफ्नो ठाउँमा छ, हुन्छ, तर दर्शकहरूले फिल्म हलबाट हेरेर बाहिर निस्किँदाखेरिको प्रतिक्रियामा हामीलाई अत्यन्तै डर र अत्यन्तै हामी त्यसमा चाहिँ सचेत थियौँ र फेरि भरपुर विश्वास पनि थियौँ हामी। त्यसले गर्दाखेरि दर्शकहरूको प्रतिक्रिया अत्यन्तै राम्रो पाइयो। ताकि फिल्म हेर्दाखेरि धेरै वर्षपछि, धेरै दिनपछि नै होइन, धेरै वर्षपछि यति राम्रो एउटा फुल प्याकेजको एउटा फिल्मी ड्रामा हेर्न पाइयो भनेर सबैको मुखारबिन्दबाट त्यो सुन्न पाउँदाखेरि यो कान पवित्र, यो मन हर्षित, यो हुने स्वाभाविकै हो। र हलबाट छुटेर जाँदाखेरि क्लाइमेक्स चाहिँ तपाईँहरूले बनाएकै हो भनेर चाहिँ भन्नुभयो र सबै दर्शकहरूसँग बसेर, दर्शकहरूसँगै बसेर हेर्दाखेरि चाहिँ त्यसमा श्रद्धेय दाजु हरिबंश आचार्यको संवादहरू एउटा पनि खेर गएको हामीले पाएनौँ। शिवरी पौडेल आचार्यको डायलग खेर गएको पाएनौँ, शिवरी पौडेल र हाम्रो दिपा बहिनीको हुँदाहुँदा अब हाम्रो पलले बोल्दाखेरिको सुद्धा पनि डायलगहरूमा चाहिँ दर्शकहरू हाँसेको कुरा आयो। अब म हाँस्य कलाकार, मेरो त कुरै भएन। ए त्यो मदन दाइ र मेरो संवादमा हाँसो ताली सिटीको त गडागडै आउँछ, आफ्नो पनि प्रशंसा गर्नै पर्यो होइन। अनि अब पल र आँचलको लभ स्टोरीले दर्शकहरूको मनमा कटक्क पारेर दुई तिन ठाउँमा रुन्छन् रुन्छन् रुन्छन्, त्यसको ग्यारेन्टी पनि लिन्छु म, रोएन भने किन रोएन भनेर चाहिँ मलाई प्रश्न गरेको हुन्छ। र दिपक राज गिरीको जुन इन्ट्री, दिपक राज गिरीले जुन काम गरेको छ त्यो अत्यन्त सराहनीय र अत्यन्तै उत्कृष्ट रहेको छ। समग्र रूपबाट भन्ने हो भने यसमा डाइरेक्टर प्रदीप भट्टराईले सानो सानो कुरामा चाहिँ आफ्नो एकदम दिमाग लगाउनु भएको छ। प्रदीप भट्टराई डाइरेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद। धेरैजनाले प्रदीप भट्टराईलाई चाहिँ धन्यवाद भन्नुभएको छ। समग्र रूपबाट यही हो, आज दोस्रो दिन चलेको छ। हामी आशा गरौँ यसले दर्शकहरूको मन जित्न सफल भएको छ र हुन्छ।
जस्तो एक अर्काको क्यारेक्टरको बारेमा अलिकति गफ गरौँ न, रमाइलो गरौँ न।
धन्यवाद।
आँचलको तपाईँले सिन हेर्दाखेरि कस्तो फिल भयो, दिपाजीको हेर्दाखेरि कस्तो भयो, गोपुजीको हेर्दा कस्तो भयो, हाम्रो हरिवंश दाईको, प्रियङ्काजीको हेर्दा, एकले अर्काको बारेमा भनिदिनु न।
फिल्म रिलिज बेला के क्यारेक्टर फिल्म हेरिसकेको छ, के क्यारेक्टर यार?
तपाईँको यो यस्तो राम्रो लागेको थियो है भनेर।
म चाहिँ अब यो प्रियङ्काको विषयमा बोल्छु।
फिल्म रिलिज बेला क्यारेक्टर हेर्नुहुन्छ यार,
प्रियङ्कालाई यति हट, यति सेक्सी र यति मिठो डायलग डेलिभरी र उसको सिनमा नरुने मान्छे कमै होला।
के सोच्छ सोच्छ यार।
दिपक राज गिरीको संवाद र दिपक राज गिरी र उनको संवादमा कटक्क नै त्यो रुमाल निचरेकै जस्तै, काँटी निचरेकै जस्तो एउटा मिठो संवाद उनले गरेकी छिन्। धेरै धेरै उत्कृष्ट अभिनय गरेकी छिन्। संसारको एउटा राम्रो एक्टरको रेन्ज भएको एक्टरले गर्ने अभिनय उनले यो 70 गतिमा निभाएका छिन्। प्रियङ्कालाई धेरै धेरै धन्यवाद।
अब प्रियङ्काजीले भन्नु न, गेट पालेजीको चाहिँ कस्तो थियो अभिनय, कस्तो लाग्यो तपाईँलाई?
किरण दाईको अभिनय उहाँ चाहिँ एकदमै क्युट खालेको हुनुहुन्छ, उहाँको एक्टिङ टाइपको छ नि त यसपालि होइन।
यो के सोधे के
सो एकदमै क्युट, स्क्रिनमा तपाईँ एकदमै धेरै बेर नआउनु भए पनि जतिखेर आउनुहुन्छ एकदमै रमाइलो, एकदमै एन्टरटेनिङ।
क्यारेक्टर सोध्ने भनेको यस्तो होला, रिलिज भइरहेको छ यार, क्यारेक्टरको रमाइलो रमाइलो किन चाहियो यसमा? रमाइलो बनायो रिपोर्ट दिन
हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तो हाँसो कन्ट्रोलै हुँदैन, एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ।
Cross question.
Thank you बहिनी, जय होस्।
गोपाल दाई, तपाईँबाट सुनाउन कस्तो छ अकुपेन्सी अपडेट कस्तो छ? रिलिजको बेला हो, क्यारेक्टर भन्दा पनि अहिले बिजनेसको पोलिसी कस्तो भइरहेछ, कतिको गइरहेछ, पहिलेको तुलनामा यो फिल्मले कतिको मार्केट लिइरहेछ, त्यो बुझाउन एकतालि।
यसमा चाहिँ डिस्ट्रिब्युटरले नै बोल्नुहुन्छ।
अब सबैजना नमस्कार। अब मैले बोल्नुभन्दा पनि दर्शकले बोलिसक्यो। अब यस्तो हाम्रो हरिदाई, मदन दाई, सुन दाई, दिपा दीपक टिम, स्पेसल म हाम्रो प्रदीप भट्टराईलाई धन्यवाद दिन चाहन्छु। के भनेदेखि उहाँले यस्तो चलचित्र लिएर आउनु दर्शकलाई।
अलिक ठुलो दाइ।
म जहिले पनि यो क्यामेरामा म भन्छु कि राम्रो चलचित्र बनाउनुपर्छ अनि हलमा मान्छे आउँछ भनेर म भन्थेँ नि। त्यसरी दर्शक ओर्लिएको छ, मानव सागर जस्तै ओर्लिएको छ, तपाईँको क्यामेरामा कैद भइसकेको छ। र दर्शकहरूले यति चलचित्र यो चलचित्र मलाई मन पराइदिनु भयो कि सबले वाह वाह वाह। मैले पनि हिजो हेरेँ आफ्नो सोमा, एक सिन कतै बोर भन्ने सिन छैन। एक एक सिनमा चाहिँ नि उहाँ डाइरेक्टर साहबले बनाउनु भएको छ। क्यामेरा एङ्गलदेखि लिएर चाहिँ डाइरेक्टर साहबले सानो सानो कुरामा पनि ख्याल गर्नुभएको छ। साँच्चीकै एउटा धेरै वर्षपछि, जसै हाम्रो हृदयहरू 17 वर्षपछि फर्केको आँधी तुफान लिएर आउनुभयो यो चलचित्रमा।
कस्तो भएको फेरि फिल्म के सोध्यो के बोल्छ?
त्यस कारणले यो दर्शक साह्रै मन पराएको छ। ओभरसिजको जुन यो व्यापारको कुरा गर्दाखेरि व्यापारमा चाहिँ नि अहिलेसम्म नेपाली चलचित्रको हलहरूको हिसाब गर्दाखेरि हिजोसम्म 126 थियो भने आज 129, 3-4 हल थपेको छ फेरि।
हिजो कति अकुपेन्सी थियो, आज कति अपडेट भयो?
हिजो मोटामोटी हामीले चाहिँ जसरी मल्टिप्लेक्समा 70, सिङ्गल थिएटरमा नि 50-60को रेन्जमा थियो भने आज जहाँसम्म लाग्छ 100% हुन्छ। 100 त नभए कमसेकम 90 त्यही कन्फर्मै हुन्छ आज।
अब यो अहिले चाहिँ के छ भने एकपछि अर्को रेकर्ड के अरे तोड्ने, ब्रेक गर्ने कुराहरू आइरहँदाखेरि 70 गतेको हिजोको 70% र 50%को अकुपेन्सीलाई चाहिँ कस्तो मान्न सकिन्छ पहिलेका चलचित्रहरूको तुलनामा? अब यो वर्षको सर्वाधिक हिट भएको फिल्ममा छक्का पन्जा 2 थियो, अब त्यो अवस्थामा 70 गतेको अकुपेन्सी कस्तो राम्रो हो या होइन, कस्तो छ, के छ?
एकदमै राम्रो, किन छक्का पन्जाको जुन टाइममा चाहिँ एउटा अर्कै माहौल थियो भने अहिले चाहिँ हाम्रो एसएलसीको जाँच, कलेजको जाँच, स्कुलको जाँच, यस्तो बावजुद पनि यो दर्शकहरू यसरी हलमा आउनु भनेको एउटा यो त हामीले गर्व गर्नुपर्छ दर्शकहरूलाई।
छक्का पन्जा 2 भन्दा राम्रो।
अब छक्का पन्जा 2 भन्दा पनि अब छक्का हामीले पनि छक्का पन्जालाई 2लाई मात्र होइन 1ले नै रेकर्ड तोडोस् भन्ने हाम्रो चाहना हो। त्यो इच्छा पुरा होला सायद, किनभने आफ्नो चलचित्र आफू चलचित्र तोड्ने हो कि अरूलाई तोड्ने होइन, आफ्नै कम्पनीबाट त्यो कम्पनी झन् झन् तोड्यो भने झन् झन् उत्कृष्ट चलचित्र बन्ने एउटा जोस जागरण हुन्छ र चाहिँ चलचित्र भयङ्कर चलेको छ। तपाईँहरूको सबै क्यामेरा खेलिरहनु भएको छ, अब मैले के बोल्ने।
अहिलेको क्वेसनमा फर्किनु, जस्तो दिपाजीले चाहिँ हरिदाले चाहिँ दाई भन्नुहुन्छ तर फिल्ममा चाहिँ तिमी भन्नुभएको छ, प्रियङ्काजीले चाहिँ तँ भन्नुभएको छ जेलमा गोपुलाई चाहिँ, त्यो एउटा एक्सपिरियन्स सुनाइदिनु न।
हरिदाईलाई त्यो जेलको सिन गर्ने बेलामा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। मैले दाइलाई कतिचोटि सरी भनेको थिएँ होइन, किनभने अब एक त फर्स्ट टाइम स्क्रिनमा सँगै काम गर्न पाएको, त्यसपछि सिधै एक झापड हानेर अनि तँ भनेर सम्बोधन गर्नु पनि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अनि तर हरिदाईले चाहिँ होइन मलाई साँच्चीकै हान है, तिमी फेरि अप्ठ्यारो मान हाने जस्तो नगर, साँच्चीकै हान भन्ने, उहाँले मेरो चाहिँ हातै नजाने डर लागेर होइन, त्यो एउटा त्यो लेभलको रेस्पेक्ट छ नि त।
दाई के भन्नुहुन्छ यो विषयमा?
अनि कस्तो तर
हजुर,
यो विषयमा के भन्नुहुन्छ दाई?
यो विषयमा म भन्छु, सबैभन्दा पहिले म फिल्मकै विषयमा कुरा गर्छु होइन। चलचित्रको सबैभन्दा ठुलो रोल भनेको डाइरेक्टरको हुन्छ। प्रदीप भट्टराई जो यो चलचित्रको चाहिँ क्याप्टेन हुनुहुन्छ, सर्वप्रथम म उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। किनभनेदेखि उहाँले असाध्यै राम्रो सिनेमाको नेतृत्व गर्नुभएको छ र त्यो सँगसँगै अब दिपकराज गिरीजीको अनि हाम्रो दिपाश्री निरौला बहिनी चाहिँ सुरुदेखि नै इन्भल्भ हुनुभएको यो हाम्रो चाहिँ यो फिल्ममा, र उहाँहरूले पनि एकदमै राम्रो भूमिका निभाइदिनु भयो, जुन चलचित्र त्यसै कारणले उत्कृष्ट चलचित्र बनेको हो। त्यसमाथि अब प्रियङ्का, त्यसपछि शिवहरि भाइ, अनि राधाराम पौडेल, वसुन्धरा दिदी, अनि रमेश रञ्जन झाजी, अनि त्यसपछि हाम्रो किरण, अनि पल र आँचल नयाँ पुस्ता, यिनीहरू उहाँहरू चाहिँ यो चलचित्रमा हामीले सँगै सहकार्य गर्न पाएकोमा मलाई के लाग्छ भनेदेखि उहाँहरूको यङ स्पिरिट मलाई पनि सरेको छ। र जहिले पनि सङ्गत गर्दाखेरि आफूभन्दा कान्छो मान्छेको सङ्गत गर्नु रे, कुरा सुन्नु जेठोको अनि बुद्धि लिनु कान्छोको भन्छ होइन। त्यसैले प्रदीप भट्टराईको पनि बुद्धि लिएको छु मैले, दिपा बहिनीको पनि बुद्धि लिएको छु, प्रियङ्का, आँचल, हाम्रो दिपक भाइ सबैले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो सहकार्य गरिदिनु भयो र चलचित्र उत्कृष्ट चलचित्र बनेको छ। मैले महासञ्चारले बनाएको भनेर भन्न खोजेको होइन, नराम्रो चलचित्र हामीले बनाएको कतिवटा टेलिसिरियल हामीले नराम्रै भन्छौँ, राम्रोलाई राम्रो, नराम्रो नराम्रो। त्यस कारणले यो चलचित्र उत्कृष्ट चलचित्र बनेको छ। र यसमा अभिनयको तुलना गर्ने हो भनेदेखि अब प्रियङ्कालाई मैले हिजो भने नि, उहाँ चाहिँ हलिउडको एक्ट्रेस जस्तो देखिनु भएको छ, उहाँको पर्सनालिटी जुन गेटअप छ नि, तर हलिउड नभए पनि हलिउड त हो नि होइन। अब उहाँको अब नेपाली जनताले यत्रो ठुलो स्वीकारेको बहिनीको अभिनय मैले जति तारिफ गरे पनि पुग्दैन। दिपाश्री निरौला अब आफै स्वयं एउटा यत्रो ठुलो निर्देशकको चाहिँ भूमिका निभाउनु भएको छ उहाँले र त्यत्रो सफल चलचित्र बनाउनु भएको छ। त्यसमाथि उहाँ जस्तो भर्सटाइल मल्टी ट्यालेन्ट आर्टिस्टलाई मैले हामीसँग र मेरो पार्टनर बनाएर खेलाउन पाउनु नै मेरो लागि एकदम ठुलो भाग्यको कुरा हो होइन। अनि त्यसपछि दिपकजीको कुरा मैले गरिहालेँ, उहाँको चाहिँ दिपक राज गिरी चाहिँ यो फिल्मबाट चाहिँ एकदमै एक्टर हो भन्ने प्रुफ भएको छ। योभन्दा अगाडि पनि उहाँ एकदमै राम्रो एक्टर हो, तर यसमा चाहिँ अझ एक्टर हो भन्ने प्रुफ भएको छ। र अब आँचलले मान्छेलाई अभिनय भनेको खालि हँसाउने मात्रै होइन, हँसाउँदाखेरि हँसाउने मात्रैले अभिनय भनिँदैन, रुवाउनेलाई नै अभिनय भनिन्छ। आँचलले असाध्यै राम्रो काम गरेकी छिन्, मान्छेलाई हँसाउँछिन्, रुवाउँछिन्। त्यसपछि पलको कुरा गर्ने हो भने पल अहिले युवा पुस्ताको ढुकढुकी हो, उहाँले चाहिँ उहाँको डान्सिङ स्टाइल भयो, अनि उहाँले गर्नुभएको जुन एउटा प्याथेटिक एक्टिङ पनि भयो, त्यसले गर्दाखेरि उहाँको पनि एकदम हाइट बढेको छ। र यो समूहसँग हामी गाँसिन पाएको र महासञ्चार गाँसिन पाएको हुनाले मेरो अभिनयको कुरा गर्ने हो भनेदेखि मैले पनि मेरो रोललाई न्याय गर्न सकेको छु भन्ने कुरा मैले भन्दा पनि दर्शकहरूले हेरेर आउने चाहिँ हाम्रा चाहिँ दर्शकहरूले भन्नुभएको छ। त्यसमा मलाई सन्तुष्ट छु। म अलिकति थोरै त्यस्तै त्यो खुसी भए पनि म बेसकन उफ्रेर हाँस्दिनँ। म दुःखी भयो भने धेरै अनुहारमा दुःखी देखाउँदिनँ। म मेरो एक्सप्रेसन भनेको म कुन ठाउँमा कस्तो एक्सप्रेसन गर्नुपर्छ ठ्याक्क मिलाएर म गर्दछु। म अलिकति अभिनय पनि गर्ने भएको हुनाले म अरू बेलामा पनि अलिकति धेरै हाँस्यो भने उत्तोलो जस्तो देखिन्छ कि मिडियामा, होइन, धेरै सिरियस भयो भनेदेखि फेरि एकदमै मोरल डाउन भएको जस्तो देखिन्छ कि भन्ने कुरा हुन्छ। म ठिक्क किसिमले मेरो एक्सप्रेसन दिइरहेको छु र मेरो सबैभन्दा ठुलो एक्सप्रेसन भनेको चाहिँ दर्शक हो। दर्शकहरूले हलमा हिजो 3टा सो हेऱ्यौँ, कुनै पनि डायलग खेर गएको छैन। हाँस्ने ठाउँमा हाँस्नु भएको छ, रुने ठाउँमा रुनु भएको छ, ताली बजाउनु पर्ने ठाउँमा ताली बजाउनु भएको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण रूपमा भन्ने हो भनेदेखि व्यापार व्यवसायको कुरा गर्दाखेरि पनि अब छक्का पन्जा 2 चाहिँ अब एक्स्ट्रा फिल्म हो, त्यो एक्स्ट्रा मुभी हो, त्योसँग हामीले तुलना गर्नै मिल्दैन। तर फेरि हाम्रो चलचित्र भनेको हामीले कोही कसैको रेकर्ड ब्रेक गर्ने, कसैले जित्ने, उसको भन्दा धेरै ठुलो व्यापार भयो भन्ने त्यो प्रतिस्पर्धाको भावना हामीमा पटक्कै छैन। र स्वयं दीपक राज गिरी, दिपाश्री निरौला भाइ बहिनीहरू चाहिँ उहाँहरूकै फिल्म हो, यस फिल्मको निर्माता हो। यसले के गरी इनकेस रेकर्ड तोडिहाल्यो भने पनि उहाँहरूकै जित हुन्छ। त्यस कारणले यो चलचित्र अहिले भन्नुभयो विशेष विशेष परिस्थिति, अब एसएलसीको जाँच भएको छ, के के जाँच भएको छ, त्यो कारणले गर्दाखेरि त यत्रो हुल छ भनेदेखि मेरो विचारमा जहाँसम्म लाग्छ 17 गतेपछि एसएलसीको रिजल्ट सकिन्छ अनि छोराछोरीको एसएलसीको जाँच भइरह होला, बा आमा हजुरबा हजुरआमालाई नाति नातिनीलाई घरमा राखेर जाँच दिन लगाएर आफूलाई फिल्म हेर्न आउने मुड अलिकति आउँदैन होला। र अहिले जति मान्छेहरू हेर्न आउनु भएको छ, घरमा एसएलसी नभएको मान्छे मात्रै आउनु भएको छ। अब 17 गतेपछि एसएलसीको जाँच सकेपछि नि अनि त्यसपछि हलमा हुल देख्नु होला।
दिपाजी के भन्नुहुन्छ? रेस्पोन्स, दर्शकको रेस्पोन्स।
दर्शकको रेस्पोन्स त एकदम हाइली छ होइन, अनि एकदम मन पराउनु भएको छ। किनभने नेपाली चलचित्र बजारमा चाहिँ एकै किसिमको फिल्महरू बन्नु हुँदैन, त्यो मान्यता राख्नुपर्छ। किनभने अगाडि परिवर्तन हुँदै अगाडि बढ्नुपर्छ। छक्का पन्जाको आफ्नो प्याटर्न थियो, अरू चलचित्रको आफ्नो प्याटर्न थियो, हाम्रो शत्रु गतेको अर्कै प्याटर्न छ। पारिवारिक, जहाँ परिवारभित्र हाँसो हुन्छ, रोदन हुन्छ, त्यहाँ उतार चढाव हुन्छ, त्यस्तो खालको चलचित्र चाहिँ हामीले पस्किने कोसिस गरेका थियौँ, दर्शकले स्वीकार्नुभयो। सबभन्दा ठुलो दर्शक हो, दर्शक जिन्दाबाद।
ल ल
पल्चिस
हजुर,
के भन्नुहुन्छ?
सबैले साथ दिनुभएको छ होइन। फ्राइडेदेखि नै राम्रो हामीले साथ पाएको छौँ दर्शकको। जिउँदो भगवान् भन्छ हरिबुवाले, जिउँदो भगवान्हरू आउनु भएको छ। इक्जामको बावजुद पनि इक्जाम दिनेहरू त आउनु भएको छैन र इक्जाम पछि आउनुहुन्छ उहाँहरू। सो यहीँदेखि नै मैले के भन्न चाहन्छु भने इन्भिटेसन एउटा इक्जाम पछि चाहिँ तपाईँहरू एकदमै राम्रो चलचित्र बनाएको छ, त्यो हेर्न आउनुहोस् भन्न चाहन्छु होइन। अनि राम्रो साथ पाएको छौँ, thank you.
आचलजी, दर्शकले अलिकति रुवाउनु भयो भनेको छ तपाईँलाई, के भन्नुहुन्छ?
यही कुरामा चाहिँ मलाई एकदम खुसी लागेको छ, मैले उहाँहरूलाई रुवाउन सकेँ होइन, किनभने उहाँहरू रुनु भनेको मैले गरेको कुरालाई न्याय गर्नु हो। सो मैले उहाँले त्यो भनिरहँदा मेरो आफ्नो खुसी चाहिँ मलाई लाग्छ कि ए मैले रुवाएछु, thank you, मैले रुवाएँ भन्छ कि उहाँ रुनुभयो, त्यही भएर खुसी लाग्छ र एकदम राम्रो रिभ्यू पाएँ मैले, त्यसको लागि एकदम खुसी छु। अब राम्रो टिमसँग आबद्धित भएपछि राम्रो रिभ्यू पाउनु त अब नौलो कुरा त भएन, किनकि यो टिमवर्क हो। सायद टिमले नै सबैले राम्रो गरेर फिल्म पनि राम्रो भयो र त्यही नै हो। एसईई दिने स्टुडेन्टहरूलाई चाहिँ म अल the best भन्न चाहन्छु, गुड लक, राम्ररी दिनुहोस् र सकिसकेपछि हाम्रो फिल्म हेर्न आइदिनुहोस्।
जस्तो क्लाइमेक्सको स्टोरी नखोलिकन चाहिँ यो मेहनत कसरी होला, त्यो आइडिया कसरी डेभलप भयो भन्न मिल्छ भने भनिदिनु होला केही डाइरेक्टर साहब र डाइरेक्टर
क्यामेरा
होइन,
स्टोरी नखोलिकन।
बुन्दिने त्यत्तिकै जोडिदिनु।
यस्तो हो, अलिकति चुनौती लिनै पर्छ। खास हामीले स्क्रिप्ट फर्स्ट ड्राफ्ट लक गर्दाखेरि हाम्रो क्लाइमेक्स त्यो थिएन, हरभाइलाई पनि थाहा छ होला होइन। तर मलाई किनभने अलिकति चुनौती त चाहिन्छ फिल्ममा निक्लिँदा निक्लिँदै जहिले पनि, किनभने अलिकति अर्कै किसिमको क्लाइमेक्स भइदियो भने रेगुलरभन्दा फरक भन्ने लागिरहेको थियो मलाई। अनि त्यसपछि मैले दिमागमा एउटा सोच बनाएको थिएँ, त्यो म एक पार्टको स्क्रिन राइटरको हिसाबले होइन, हामी मिलेरै गरेका थियौँ, तर क्लाइमेक्स चाहिँ अलिकति केही नयाँ दिन पाए हुन्थ्यो भन्ने थियो। अनि त्यसपछि एक दुई दिनमा मलाई एउटा आइडिया आयो। आइडिया आएपछि पनि अनि हामीले लक गरिसकेको थियो क्लाइमेक्स, त्यहाँ बिहेको त्यस्तो त्यो एउटा माहौलमा फिल्म सकिने भन्ने त्यस्तो थियो। अनि तर के आइडिया आएको थियो दाईहरूलाई भन्ने आँट पनि आएन, किनभने एक हिसाबले लक गरिसकेको छ, फेरि के भन्नुहुन्छ दाईहरूले भनेर होइन। अनि त्यसपछि मैले सबभन्दा सुरुमा किरण दाईलाई भनेको, दाई यस्तो यस्तो आइडिया आइरहेको छ मलाई,
मैले यस्तो गरिहालेँ, ओके।
त्यो किनभने त्यो एउटा चेज र त्यो एउटा लास्टको क्लाइमेक्स थिएन फिल्ममा। अनि त्यसपछि मैले किरण दाईलाई भन्न लगाएँ, अलिकति दाईले भन्नुभयो भने अलिकति त्यो स्वाभाविक रूपमा हुन्छ भनेर। त्यसपछि नरेन दाईलाई भन्न लगाएँ होइन। त्यसपछि हरदाई त एकदमै चाँडै ओके। हरदाईको सबभन्दा राम्रो भनेको सानो ठुलो मान्छेले जसले भनेको पनि राम्रो कुरालाई सहर्ष स्वीकार गरिदिनुहुन्छ, दाईको महानता नै त्यही हो कि होइन। अनि त्यही भएर अनि त्यो क्लाइमेक्स चाहिँ अब त्यो थियो, अब हामी के थियो नभनौँ होइन, तर त्यसलाई गर्नुपर्ने फेरि च्यालेन्ज अर्कै थियो, चुनौती पनि थियो।
धन्यवाद।
अनि त्यसपछि हाम्रो भिएफएक्स आर्टिस्टहरूसँग मैले धेरै सरसल्लाह गरिसकेपछि, किन नभए त्यो ठ्याक्कै नआउने भए त अर्को अप्सनमा जानु पऱ्यो भनेर, अनि गरिसकेपछि ए डन हुन्छ, जसरी पनि गरिन्छ भनेर।
धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो।
त्यसपछि हामीले अब धेरै दुःख भएको छ त्यो त्यति चिजको लागि। 2 दिन हामीले वीरगन्जमा सुटिङ गऱ्यौँ, त्यसपछि एक दिन यतापट्टि सुटिङ गऱ्यौँ, एक दिन एयरपोर्टमा सुटिङ गऱ्यौँ होइन। त्यसको एउटा छुट्टै कहानी छ। त्यही भएर
त्यो सिनको लागि बिजा कुरा, त्यो सिनको लागि नेपाल सरकारले पनि भरपुर, नेपाल सरकारले, नेपाल प्रहरीले, नेपाल आर्मीले धेरै ठुलो सहयोग गरेर त्यो सिनको लागि।
होइन। अनि त्यही भएर फिल्म चाहिँ त्यही हो, मलाई के भने अब दर्शकको लागि नै हो, मनोरञ्जनको लागि नै फिल्म हो। तर फिल्म बनाइसकेपछि मलाई चिन्ने मान्छेहरू, फिल्म मेकरहरू पनि छन्, हुन्छन् है, मेरो फिल्म हेर्ने भन्ने लाग्छ मलाई जहिले पनि। किनभने दर्शकले वाह वाह भनिदिएर मेकरहरूले चाहिँ भन्यो भने होइन। त्यही भएर हिजो म हाम्रो एउटा ग्रुप साथीहरूसँग पनि बसेको थिएँ होइन, एउटा हाम्रो टिम छ छुट्टै, अनि उहाँहरू पनि एकदमै खुसी भएर अहिले सबैले रिभ्यू दिइराख्नु भएको छ, रेस्पोन्स दिइराख्नु भएको छ। म त एकदमै खुसी छु, यत्रो पब्लिकबाट पनि यस्तो राम्रो भयो होइन। र अनि त्यसपछि हाम्रो फिल्म मेकरहरूले पनि एकदमै राम्रो भयो भनिदिनु भएको छ सबै साथीभाइहरूले।